सबैजना हामी जब गर्छौँ होइन। अनि यस्तो बिजी व्यस्तताको लाइफमा पनि हामी चाहिँ यतिखेर के चाहिँ म तपाईँहरूले नबिर्सनु भएको होस् भन्ने चाहन्छु भने तपाईँहरूले बाइबलको पद खोल्नुहोस् र थाहा पाउनुहुनेछ मैले what I'm talking about भनेर होइन। यूहन्ना 3:16 सबलाई मुखमा कण्ठै छ होला होइन, छ है, भए पनि हामी हेर्नेछौँ है, मलाई हेर्नु मन लाग्यो है।
नै। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
एकदम यदि तपाईँ या मैले या यदि कसैले पनि यो पदलाई चाहिँ बुझ्यो भने नि त्यो मान्छे चाहिँ the blessed person हो के, जहाँ यसरी लेखेको छ है यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
पुत्र
मैले चाहिँ यो DBS भर्जनबाट पढेको भएर थोरै शब्दमा यताउति भएको छ है, तर अर्थ चाहिँ त्यही नै हो। अनि यहाँनिर मैले चाहिँ हेर्दै थिएँ बाइबलमा कतिवटा ठाउँमा चाहिँ लेखेको छ होला भनेर, अनि मैले चाहिँ सर्कल लाउँदै गर्दा पनि मैले काउन्ट गर्न सक्दिनँ, किनभने the whole Bible is love letter from है प्रभुबाट यो हामी गाउँछौँ नि वचन यो प्रेम पत्र हो भनेर। अनि यहाँ चाहिँ यति व्याख्या गरेको छ, यति व्याख्या गरेको रहेछ। अनि मैले चाहिँ एक्ज्याक्टली कतिवटा पद भनेर चाहिँ म चाहिँ त्यो तपाईँहरू माझमा नम्बर चाहिँ लिएर आउन असफल भएको छु होइन। तर हेर्दै जाँदाखेरि 7 टाइप अफ लभ चाहिँ मैले गर्दै थिएँ स्टडी, तर अब 7वटा नै चाहिँ म आज भन्नु पाउँदिनँ होइन। जुन चाहिँ मोस्ट अब तपाईँहरूलाई पनि थाहा छ अगापे प्रेम होइन, ख्रिस्टको क्रुसको प्रेम के हो, अगापे प्रेम हो होइन, त्यसको बारेमा म भन्ने छु। अनि मैले हेर्दै थिएँ अरू अरू पनि फिलिया लभ, के भन्छ इरोस लभ, धेरै लभ रहेछ क्या, मलाई थाहा थिएन है। फिलियो लभ, च्यारिटी लभ, म चाहिँ अब यसमा म जानै बाँकी छ होइन, यसको मिनिङहरू चाहिँ के छ, कति गहिरो छ, मैले बुझेको छैन, म तपाईँहरूलाई भन्न सक्छु नि होइन। तर मैले अगापे प्रेमको बारेमा चाहिँ हेर्दै थिएँ, हेर्दै थिएँ। अनि लभको मिनिङ चाहिँ यो हिब्रू भाषामा चाहिँ एहाब के यसरी भन्दो रहेछ कि, कस्तो प्रनाउन्स गर्न पनि गाह्रो होइन। अनि ग्रिकमा चाहिँ अगापे। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु, कसरी हामीले चाहिँ यूहन्ना 3:16 चाहिँ अगापे प्रेम हामी कसरी भन्न सक्छौँ भने चाहिँ एउटै मात्र पुत्रलाई के गर्नुभएको छ परमेश्वरले मेरो निम्ति र कसको निम्ति, तपाईँहरूको निम्ति के गर्नुभएको छ, यति धेरै प्रेम गर्नुभयो कि एउटै भएको आफ्नो छोरालाई पनि छोड्नु भएन र मेरो र तपाईँहरूको निम्ति चाहिँ के गर्नुभयो, दिनुभयो।
दिनुभएको छ।
किन? किनकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, त्यो तर त्यसले के गरोस्, अनन्त जीवन पाओस् है।
अनन्त जीवन पाओस्।
अनि त्यो सेक्रिफाइस, अब त्यहाँनिर अब अगापे प्रेम भन्न सक्छ अनकन्डिसनल लभ है। अनि सेक्रिफाइसको कुराहरू छ कि, किनभने माया म यो किनभने तपाईँलाई अरू मायाको विषयमा म एक्सप्लेन नै गर्न चाहदिनँ होइन, के कस्तो कसरी अब बाउआमाको माया छोराछोरीप्रति, छोराछोरीको माया बाउआमाप्रति, सिब्लिङ्स दाजुभाइ दिदीबहिनीहरूको माया, यो म यसमा अहिले जानै चाहन्न होइन, किनभने हामी सबैलाई थाहा छ त्यो माया कस्तो हुन्छ, फ्रेन्डसिप होइन, फेरि के अरे बेस्ट फ्रेन्ड कस्तो भन्ने, अब त्योहरू आफ्नै ठाउँमा छ होइन, त्यो सम्बन्धहरू आफ्नै ठाउँमा छ। तर म तपाईँहरूले यति मात्र बुझेको चाहन्छु कि म आफैलाई पनि बिजी लाइफमा पनि म बिर्सिन चाहन्न कि यो वचन म जसरी पनि अहिले बोल्दैछु नि तपाईँहरूको लागि मात्रै होइन, मेरो लागि पनि त हो नि त यो, किनभने म I don't want to forget मेरो प्रभुको माया कि। अनि तपाईँहरूलाई म यही रिमाइन्डमा तपाईँहरू पनि बुझ्नु भएको होस्, भिज्नु भएको होस् भन्ने चाहन्छु होइन। सेक्रिफाइस चाहिँ यस्तोसँग गर्नुभएको छ कि परमेश्वरले आफ्नो एउटै मात्र पुत्रलाई दिन सक्नु भएको छ ताकि हामीले अनन्त जीवन पाओस् भनेर। अब हामी इक्जाम्पल दिन्छौँ भने चाहिँ एउटा छोरी मान्छेले बिहे गरेर के गर्छ, नानीहरू भएपछि उसले आफ्नो करियर नै सेक्रिफाइस गर्छ कि मोस्ट अफ the केसमा चाहिँ होइन। उसले आफ्नो अब के छ करियर, के थियो, के बन्ने इच्छा हुँदा हुँदै पनि फ्यामिलीको लागि के गर्छ, फुल्ली उसले त्यो कुराहरूलाई छोडेर आफ्नो परिवारको लागि चाहिँ उसले करियरलाई सेक्रिफाइस गर्छ। तर हाम्रो प्रभुले त आफ्नो एउटै मात्र छोरालाई मेरो र तपाईँहरूको निम्ति दिनुभएको छ भने है। अनि त्यो अनकन्डिसनल लभ, त्यो नाप्नै नसकिने, हामीले दाज्नै नसकिने अगापे भन्ने प्रेम चाहिँ हाम्रो निम्ति हाम्रो प्रभुले गर्नुभएको छ। अनि त्यो चाहिँ यस्तो प्रेम हो कि हामीले रिटर्नमा के हामी चाहिँ कस्तो गर्छौँ भने यदि मैले तपाईँलाई केही दिन्छु तपाईँको बर्थडे या केमा भने पनि समहाउ समवेयर I'm expecting कि मैले पनि केही मेरो सायद मलाई पनि दिन्छ होला है, हो कि होइन भन्दा त तपाईँहरूलाई कस्तो लाग्छ होइन? सरप्राइज त्यो पाउँदा हामी खुसी हुन्छौँ। इन रिटर्न्स हामी चाहिँ के गर्छौँ, एक्सपेक्टेसन हामीमा कता न कता भइरहेको हुन्छ होइन। र यो माया चाहिँ, यो प्रेम चाहिँ प्रभुले चाहिँ इन रिटर्न्समा चाहिँ केही पनि नसोचिकन है, केही पनि नचाहिकन, केही पनि नमागिकन नै हाम्रो निम्ति दिनुभएको छ। अनि त्यो चाहिँ यस्तो गहिरो सम्बन्ध हो कि जो हर कोहीले दिन सक्दैन होइन। अनि त्यसलाई आज्ञामा चाहिँ हामी बाइबलमा यदि हेर्छौँ भने, मैले मिस्टेक गर्नु भने उत्पत्ति 22:2 हामी हेरौँ न है, खोल्नुहोस् त तपाईँहरूले। पाउनुभयो? पाउनुभएको भए म पढ्दिन्छु है। अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरियाह देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई भन्नेछु उसलाई होमबलिको रूपमा चढाऊ। यहाँ पनि सेक्रिफाइसको कुरा आएको छ कि अब अब्राहमले, तपाईँहरू हामी सबैलाई थाहा छैन, उसको बुढेसकालको छोरो र एउटै मात्र छोरो है, आफ्नो परमेश्वरको योजना इच्छामा उसले पर्खेर बल्ल तल्ल पाएको छोरोलाई के भनेको छ, त्यो समयमा चाहिँ परमेश्वर स्वयं बोल्नुहुने समयमा उसलाई भनेको छ। अनि मैले कहीँ पनि पाइनँ कि बाइबलमा अब्राहमलाई जब यो आज्ञा आयो नि परमेश्वरबाट कि तैँले गएर आफ्नो एकमात्र छोरो, ओन्ली वान छोरो है, जसरी परमेश्वरले प्रभु येशू ख्रीष्ट एउटा मात्र छोरोलाई हाम्रो निम्ति दिनुभयो अनि पिताको आज्ञालाई मानेर प्रभु येशू ख्रीष्ट आउनुभयो ताकि तपाईँ र मैले उहाँमाथि विश्वास गर्दा, उहाँको क्रुसको प्रेममा, उहाँको क्रुसको बलिदानमाथि हामीले विश्वास गर्दा चाहिँ के भएको छ, अनन्त जीवन पाउने निश्चयता हामीले यूहन्ना 3:16 देखेको छौँ भने यहाँ पनि अब्राहमलाई एक्ज्याक्टली परमेश्वरले के भन्नुभएको छ, जहाँ गएर तेरो एकमात्र छोरो इसहाकलाई त्यहाँ मोरियाको देशमा गएर त्यहाँ मैले देखाएको डाँडामा गएर बलिदान गर भन्दा भन्दै मैले कहीँ पनि भेटिनँ कि अब्राहमलाई गाह्रो भयो, अब्राहमले रातभरि सोच्यो, अब्राहमले श्रीमतीलाई डिस्कस गर्यो, सारा म के गरौँ भन्यो या रोयो, किन, why, when, how, त्यो केही पनि प्रश्न गरेको मैले भेटाइनँ कि। जस्ट he listen and माने, ओबे है, मानेर के गरेको छ, गएको छ कि। अनि आज यो संसारमा के छौँ, हामी रिलेसनसिपमा छौँ, हामी फ्रेन्डसिपमा छौँ, हामी मेम्बरसिप होइन, कति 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 क्लबहरूको मेम्बरसिप के के, अब हरेक हामी केही न केहीसँग सम्बन्धमा इङ्गेजमा छौँ नि होइन। कोहीसँग हाम्रो बेस्ट फ्रेन्ड छ, हाम्रो फ्यामिली छ, तरै पनि म के चाहन्छु भने मेरो मण्डलीले चाहिँ के बुझ्नु भएको होस् भने यो समयमा चाहिँ हामी आफ्नो परिवार छ हाम्रो, आफ्नो काम छ हाम्रो, आफ्नो नाता गोता सम्बन्ध छ हाम्रो होइन। हामी म्यारिडहरूको लागि हस्बेन्ड वाइफ होइन, हस्बेन्डको लागि वाइफ, वाइफको लागि हस्बेन्ड ठुलो होइन, अनि आमा बाउको लागि बच्चाहरू ठुलो, बच्चाहरूको लागि आमा बाउ ठुलो, साथीहरू कोही कोही बेस्ट फ्रेन्ड, त्यो सम्बन्ध हुँदा हुँदै पनि चाहिँ त्यो हाम्रो प्रायोरिटी होइन कि। That is not our first priority, that is secondary. हाम्रो फर्स्ट प्रायोरिटी चाहिँ तपाईँहरू भिडमा हुनुहुँदा पनि, तपाईँहरूको बिजी लाइफमा हुनुहुँदा पनि म चाहिँ तपाईँहरूले के बुझेको चाहन्छु र के मनन गरेर जिउनु भएको होस् भन्ने चाहन्छु भने मलाई मजा लाग्छ है हाम्रो पास्टर आमाले मलाई भन्नुभएको कुरा, हामी भिडमा छौँ, लोन्ली होइन कि, तर तपाईँ र म चाहिँ एक्लो हुन सक्नुपर्छ कति समय। वाइ? हाम्रो परमेश्वरसँग, हामीले परमेश्वरसँगको टाइम, मी टाइम के भन्ने अब होइन, त्यो मोस्ट इम्पोर्टेन्ट टाइम चाहिँ तपाईँहरूले बिताउन सक्नुभएको होस् आफ्नो जिन्दगीमा। भलै तपाईँहरू बिजी हुनुहोस्, भलै तपाईँहरूको लाइफमा यति धेरै स्ट्रेस होस् कि मिलाउनु पर्ने यति धेरै व्यवहार होस्, फर्गेट है, फर्गेट, त्यो सबै कुराहरूलाई बिर्सिनुहोस्। र हिजो पनि हामीले सिक्दै थियौँ है पिटर नाबाट, होइन, हामीले जहाँसम्म प्रार्थना गरि नै रहनुपर्छ, भले हामीले अहिले फल नदिएको छैन, भेला भएर सिक्ने कुरा सिकाउने कुरा गरि नै रहनुपर्छ, गरि नै रहनुपर्छ। भाइ परमेश्वरलाई मनपर्छ, परमेश्वरलाई पनि हामीले उहाँलाई पर्सनल टाइम दिएको मनपर्छ कि हामीले सिक्नुपर्छ। हामी भेला हुन छोड्नु हुँदैन। Keep going church, keep coming church, यसरी भेला भइरहन तपाईँहरू नछोड्नुहोस्। तर स्टिल प्लिज कि तपाईँहरू परमेश्वरसँग यो हामीहरू भिडमा भए पनि सम्बन्धमा भए पनि don't stop है, परमेश्वरसँग समय बिताउन परमेश्वरलाई पनि मनपर्छ। लोन्ली र अलोनमा चाहिँ डिफ्रेन्स छ भनेर मैले सुनेको छु है, किनभने लोन्ली हुनु भने चाहिँ एक्लै त्यसको त अब कुरै भएन होइन, तर अलोन भनेको भिडहरूमा भएर पनि हरेक सम्बन्ध काम व्यवहारहरू मिलाउँदा मिलाउँदै पनि बिजी व्यस्तको लाइफमा पनि वेन तपाईँले चाहिँ एउटा त्यो टाइम छुट्याउनु हुनेछ है, मोस्ट इम्पोर्टेन्ट टाइम कि मेरो प्रभुलाई कहिले भेटौँ, बिहान उठेर प्रार्थना होइन, काममा जानु अघि प्रार्थना, आएर धन्यवादको प्रार्थना, सुत्नु अघिको प्रार्थना होइन, वचन पढ्ने समय त्यो निकाल्नु चाहिँ आज जरुरी छ। अलोन विथ गड है, परमेश्वरसँग तपाईँले त्यो एक्लो समय बिताउन के छ जरुरी छ। मेरो मण्डलीले चाहिँ मेरो तपाईँहरूले चाहिँ त्यही चाहेको म चाहन्छु, किनभने यदि हामीले त्यो समय बिताएन भने यदि हामीले व्यर्थ हुन्छ, किनभने प्रेम चाहिँ के के भएन भने चाहिँ व्यर्थ हुँदो रहेछ भनेर चाहिँ यहाँ मैले पद लिएर आएको छु, हामीहरू हेर्नेछौँ है। पहिलो कोरिन्थी 13 अध्याय, म चाहन्छु सबैले पढ्नु भएको होस्। देख्नुभयो पहिलो कोरिन्थी 13 अध्याय। मलाई एकजनाले पढिकन सहायता गरिदिनुहोस्, जसको ठुलो स्वर छ।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झैँझैँ गर्ने झ्याली मात्र हुन्छु।
पुरै 13 अध्याय नि पढ्नु
मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न त सेखे गर्छ। प्रेम हठी हुँदैन, न त ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिल्यै अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ र हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्छु, तर त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आमेन।
आमेन।
है।
हालेलुया।
प्रेम बिना के के कुरा पनि व्यर्थ हुने रहेछ। फेरि पनि यो पहिलो कोरिन्थीलाई होइन 13 अध्यायलाई तपाईँहरू पढ्न सक्नुहुन्छ घरमा गएर। अहिले हामीले पढेका छौँ है, कति कुराहरू हाम्रो कानमा छिरेको छ, कति कुरा जबसम्म हामीले रि गर्दैनौँ नि तबसम्म हामीलाई थाहा हुँदैन। अनि म यति मात्र चाहन्छु कि जसरी मेरो परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, म उहाँको प्रेमलाई चाहिँ के गर्न सक्दिनँ, बिर्सिन सक्दिनँ है। अनि म तपाईँहरूलाई पनि यही रिकल गराउन चाहन्छु, आज तपाईँहरूले पनि परमेश्वरको क्रुसको अगापे प्रेमलाई यदि हामीले यो एक्सप्लेनेसन गऱ्यो भने पनि सायद म रोइपठाउँछु होइन, किनभने प्रभुलाई कस्तो कति चोट लागेको थियो, कस्तो अवस्थामा चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको थियो। यदि मैले समय पाएँ भनेर मैले सकेँ भने म तपाईँहरूको माझमा ल्याउने नै छु, तर म चाहन्छु कि तपाईँहरूले क्रुसको प्रेमलाई नबिर्सनु भएको होस् है। जुन व्यक्तिले चाहिँ क्रुसको प्रेमलाई ख्रीष्ट येशूले गर्नुभएको प्रेम, परमेश्वरले गर्नुभएको प्रेमलाई बुझ्छ नि, उसले हरेक कुराहरूलाई चाहिँ पर राख्न सक्छ, रिस क्रोधमा ऊ रहन सक्दैन है। कसै व्यक्तिप्रति, कुनै सम्बन्धप्रति आफूलाई भलाइ नै गलत गर्ने या तपाईँहरूको विषयमा गलत कुराहरू सुन्दै गर्दा पनि तपाईँहरूले फर्गिभ गर्न सक्नुहुन्छ, फर्गेट गर्न सक्नुहुन्छ। वाइ? किन? मेरो प्रभुले उहाँलाई कोखामा भाला हान्नेलाई पनि माफ गर्नुभएको छ है। अनि यदि म को नै हो र कि मेरो प्रभुले त आफूलाई कोखामा भाला हान्नेलाई त फर्गिभ गर्न सक्नुहुन्छ भने म को हो र है? मेरो प्रभुले त्यो मलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ र कोखामा भाला हान्नेलाई पनि त्यत्तिकै माया गर्नुभएको छ। सो कति समय हामी कसैलाई पनि न्याय गर्न सक्दैनौँ होइन। कुनै व्यक्तिको न्याय गर्ने अधिकार मलाई र तपाईँलाई दिएको छैन है, मात्र प्रभुलाई दिएको छ। अनि आफ्नो सम्बन्ध चाहिँ जोगाउनुहोस् प्रभुसँग है, किनभने हामी परमेश्वरको क्रोधबाट नै बच्नुपर्छ होइन। हामीहरूलाई यति ज्ञान त छ होला भन्ने म विश्वास गर्दछु। अनि म चाहन्छु बरु कति कुराहरू त्यसरी गर्दै जाँदाखेरि नै संसारले बरु तपाईँलाई कस्तो मूर्ख रहेछ, कस्तो शब्द है, मूर्ख रहेछ यो त भन्छ भने पनि बरु मूर्खै बन्नुहोस् कि ख्रिस्टको लागि चाहिँ, उहाँको प्रेममा रहेर है। फेरि अरू कुरामा भनेको छुइनँ है, प्रेम देखाउने कुरामा, भलाइ गर्ने कुरामा, प्रेम गर्ने कुरामा चाहिँ बरु संसारले मूर्खै भन्नुहोस् न, तर मूर्ख बनिदिनुहोस्, किनभने मेरो प्रभुले त्यो व्यक्तिलाई र मलाई उत्तिकै नै प्रेम गर्नुहुन्छ। अनि त्यो नै उहाँको कि स्वार्थरहितको प्रेम, इन रिटर्नमा केही पनि नचाहिने प्रेम चाहिँ हामीले अगापे प्रेमलाई देख्दछौँ है। यही भन्न चाहन्छु मण्डली कि फर्स्ट प्रायोरिटी चाहिँ, फर्स्ट आफ्नो लाइफको फर्स्ट चोइस चाहिँ अनि फर्स्ट प्लेस चाहिँ आफ्नो सृष्टिकर्ता परमेश्वरलाई दिनुहोस् र उहाँको प्रेममा फर्केर आउनुहोस्। अनि अघि मैले सोधेको अघि लभ भनेको चाहिँ मैले तपाईँहरूको बोयफ्रेन्ड छ या गर्लफ्रेन्ड छ या छैन भन्न सोध्न खोजेको होइन है। म चाहिँ यदि तपाईँहरू सम्बन्धमा हुनुहुन्न भने चाहिँ be in relationship with God है, हुनुहोस्। यदि हुनुहुन्छ भने अझै बिल्ड गर्दै लानुहोस्, अझै स्ट्रङली रिलेसनसिपमा रहनुहोस्, तर परमेश्वरसँग, अरूसँग होइन है। हस्, धन्यवाद। जय मसीह।